उत्सवको अवसरमा आयोजित दोस्रो रोल्पा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता तथा जिल्ला स्तरीय महिला भलिबल प्रतियोगिताको यो उद्घाटन समारोहमा पाल्नुभएका आजका प्रमुख अतिथि पूर्व सभामुख, पूर्व उपप्रधान गृह अर्थ तथा सञ्चार मन्त्री श्री कृष्णबहादुर महराज्यू, विशिष्ट अतिथि निवर्तमान मुख्यमन्त्री तथा रोल्पा जिल्ला क्षेत्र नम्बर 1 प्रदेश सभाका माननीय सांसदज्यू, विशिष्ट अतिथि पूर्व मुख्यमन्त्रीज्यू, विशिष्ट अतिथि नेपाल भलिबल सङ्घका केन्द्रीय उपाध्यक्ष श्री भरत शाहज्यू, अन्तर्राष्ट्रिय रेफ्री पूर्णचन्द्र चौलागाईज्यू, मञ्चमा आसीन खेल क्षेत्र, त्यस्तै गरेर सरकारी कार्यालयका सम्पूर्ण प्रमुख प्रतिनिधिज्यूहरू, निर्वाचित जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू, त्यस्तै गरेर देशभरिबाट भलिबलका लागि आउनुभएका सम्पूर्ण राष्ट्रिय भलिबल टिममा आफ्नो क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने राष्ट्रिय भलिबल टिमका खेलाडी, प्रशिक्षक, टिम क्याप्टेनज्यूहरू, यो खेललाई भव्य रूपमा र व्यवस्थित रूपले सञ्चालन गर्नको लागि खटिरहनुभएका सम्पूर्ण निर्णायक अथवा रेफ्रीज्यूहरू, जिल्लाको महिला भलिबल प्रतियोगितामा आउनुभएका व्यवस्थापक, क्याप्टेन र महिला खेलाडीज्यूहरू र सम्पूर्ण क्षेत्रबाट डेमोन्स्ट्रेसनको लागि, प्रतियोगिताको लागि र दर्शकको रूपमा आउनुभएका सबै सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म सनस्टार युवा क्लब रोल्पाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। रोल्पाको पर्यटन र खेलकुद विकासका लागि भन्ने मूल नारासहित हामीले यो राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता आयोजना गरेका थियौँ र आज यो उद्घाटन समारोहसम्म आइपुगेको छ। आजसम्म आइपुग्दा देशको पूर्वी कुना कोशीदेखि कर्णालीसम्म, मधेसदेखि लुम्बिनीसम्म र विभागीय टिमहरूको प्रतिस्पर्धात्मक खेललाई हामीले यहाँबाट अवलोकन गर्नेछौँ। युट्युबको माध्यमबाट विश्वव्यापी यसको लाइभ प्रसारण पनि भइरहेको छ। हामीले पहिलो खेल पनि सम्पन्न गरिसकेका छौँ। यो विभिन्न कठिनाइहरू हामीले सुरु गर्दाखेरि जुन दिन हामीले यो प्रतियोगिता गर्ने भन्ने निर्णय गऱ्यौँ, त्योदेखि यता अनवरत रूपले हामी खटिरहेका छौँ। हाम्रो कार्य समिति खटिरहेको छ र यो सम्भव भएको छ आज यो भव्य उद्घाटन समारोहसम्मको लागि। रोल्पा तथा बाहिर रहनुभएका प्रायोजकहरू अहिलेको आर्थिक मन्दीको अवस्थामा पनि यो खेललाई सम्पन्न गर्नको लागि जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन्छौँ। धन्यवाद दिने कार्यक्रम त छँदैछ, तैपनि मैले अलिकति राख्न खोजेको कुरा निकै चुनौतीको बिचबाट सनस्टार युवा क्लबको खातामा 1 रुपियाँ नभएर जुन दिन यो कुरा आँट्यौँ, विभिन्न सङ्घर्षका विभिन्न कठिनाइका बावजुद हामीले यसलाई अगाडि बढायौँ। सबै जनप्रतिनिधिहरू, व्यापारीहरू, व्यवसायीहरू, पत्रकारहरू सबैले जसरी यसलाई सपोर्ट गर्नुभयो, म उहाँहरूलाई यस अवसरमा सम्झिन चाहन्छु। हामीले अब यहाँबाट के पाउँछौँ भने रोल्पाको पर्यटनमा रोल्पाका संस्कृतिहरू, रोल्पाका भूगोलहरू, रोल्पाका विभिन्न पहिचानहरूलाई यो देशव्यापीकरण हुनेछ र रोल्पा फेरि एकपटक देशभरि छाउनेछ, यो हामीले देखिरहेका छौँ। केही दिनदेखि यता रोल्पा देशभरि छाइरहेको छ। म यस अवसरमा यो विभिन्न कठिनाइका बावजुद आज यो हुँदैछ। यो भव्य कार्यक्रममा हाम्रा पाहुनाहरू आउनुभएको छ, निकै मेहनतका साथ केही यातायातमा अप्ठ्यारो भएको छ, त्यस्तै गरेर यहाँ बसाइमा अप्ठ्यारो भएको होला। खेलाडीहरूले हाम्रो स्रोत साधनलाई जस्तो छ त्यस्तै अवलम्बन गर्नुभएको छ, धेरै कुराहरू उठाउनु भएको छैन। म उहाँहरूलाई पनि एकपटक नमन गर्न चाहन्छु।
यहाँ पत्र पत्रिकाहरू, लाइभ टेलिभिजनहरू सबै छ, रेफ्रीहरू खटिरहनु भएको छ। म उहाँहरूलाई एकपटक सम्झन चाहन्छु र यो उद्घाटन समारोह हो र यो उद्घाटन समारोहको म अध्यक्षता ग्रहण गर्दै अगाडि अरू अन्य कार्यक्रमहरू अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्ते।
हाम्रो यस कार्यक्रमलाई अथवा यो आयोजनालाई भव्य पार्नको निम्ति विभिन्न गाउँपालिकाहरू, नगरपालिका लगायत विभिन्न खेलप्रेमी साथीहरू अनि कर्मचारी मित्रहरू, सहयोगी दाताहरू सबैबाट नै सहयोग गरिरहनु भएको छ। यस सहयोग गर्ने क्रममा हामीलाई अझै पनि सहयोग गर्ने प्रक्रियाहरू हाम्रो बन्द भएको छैन र यहाँहरूले अझै पनि गरिराख्नु भएको छ। हाम्रो चाहना छ हामी थोपा थोपा पानीबाट एउटा समुद्र बन्छ भन्ने लक्ष्यलाई उद्धृत गर्दै यो स्थलसम्म सफलता हासिल गर्न सफल भएका छौँ। सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरू र मञ्चमा आसीन हाम्रा अतिथिलाई स्वीकारेर आउनुहुने अतिथिगणहरू लगायत सबैमा सनस्टार युवा क्लब रोल्पा हृदयदेखि आभार व्यक्त गर्दै स्वागत दिँदै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार।
यो खेलमा सहभागी हुनका लागि देशभरिबाट पाल्नुहुने सम्पूर्ण खेलाडीहरू, अफिसियल, रेफ्री, व्यवस्थापक सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूको रोल्पा बसाइ सुखद र अविस्मरणीय रहनेछ भन्ने मैले अपेक्षा राखेको छु। र यो कार्यक्रमको उद्देश्यका बारेमा आसन ग्रहणकै क्रममा श्रद्धेय अध्यक्षज्यूले धेरै कुराहरू यहाँहरूसँग भनिसक्नु भएको छ। आज यो खेल यहाँ सञ्चालन गर्नुको अर्थले अवश्य पनि उहाँहरूको लक्ष्य र उद्देश्य पूर्ति हुनेछ भन्ने शुभकामना व्यक्त गर्दछु। र मलाई धेरै वर्ष अगाडिको झझल्को आइरहेको छ अहिले, जतिखेर हामी आफै भलिबल खेल्थ्यौँ, यहाँ यस्तै यस्तै खालको यत्तिकै यत्तिकै स्तरको राष्ट्रिय स्तरको नभन्न पाए पनि यत्तिकै स्तरको सुनछर युवा क्लबको खेलहरू हामीहरू सञ्चालन गर्थ्यौँ। यस्तै उत्साह, उमङ्ग, जाँगर, जोस हामी सबैमा हुन्थ्यो। यो हेर्दा अहिले सकिँदैन होला, तर उफ्रिउँ उफ्रिउँ जस्तो लागिराखेको छ आफूलाई पनि। र सुनछर युवा क्लबले यस्तै खालको यो भलिबल प्रतियोगिताहरू सञ्चालन गर्दै थियो। 76 सालमा त्यही झझल्को दिने गरी सभामुख कप राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता यही फिल्डमा हामी सञ्चालन गरेका थियौँ। र आज धेरै वर्षपछि फेरि देशैभरिबाट राष्ट्रिय स्तरका टिमहरूलाई लिएर यहाँ भलिबल प्रतियोगिता सञ्चालन गर्दैछौँ। यो रोल्पालीहरूका लागि, भलिबल खेल प्रेमीहरूका लागि, नेपाल भलिबल सङ्घको लागि पनि गौरवको विषय बनेको छ। मलाई लाग्छ अवश्य पनि यो खेल प्रतियोगिताले, यहाँ सञ्चालन भएको खेल प्रतियोगिताले रोल्पाको भलिबल खेलको विकासमा कोसेढुङ्गा साबित हुनेछ भन्ने कुरा मैले अपेक्षा राखेको छु। यो देशलाई विदेशमा अन्तर्राष्ट्रिय स्तरमा धेरै ढङ्गले चिनिएको छ र एउटा सकारात्मक ढङ्गले चिनाउने खेल प्रतियोगिता हो र खेलाडीहरूले नै नेपाललाई, नेपालको झन्डा फहराएर सकारात्मक रूपले हरेक देशमा, विदेशमा, संसारभरि नै नेपाल पनि रहेछ, नेपालमा पनि खेलाडी रहेछन् भन्ने जुन खालको पहिचान बनाएको छ, राष्ट्रको नाम राखेको छ, त्यो अन्तर्राष्ट्रिय खेल खेल्नका लागि पनि आजको यस खेलकुद प्रतियोगिताबाट ती खेलाडीहरू अझ बढी सशक्त भएर लाग्नुहुनेछ र त्यो उत्प्रेरणा र त्यो ऊर्जा मिलोस् भन्ने पनि मैले यहाँहरूको बिचमा अनुरोध गर्दछु। र खेलको एउटा सुन्दर पक्ष र अत्यावश्यक कुरा भनेको अनुशासन हो। सबै खेलाडीहरूले अनुशासित भएर खेल प्रदर्शन गरिदिनुहुनेछ र व्यवस्थापकहरू, सञ्चालकहरू सबैजनाले यसलाई अनुशासित भएर खेल खेलाइदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु। र देशैभरिबाट यहाँ चाहिँ सम्पूर्ण महानुभावहरू आउनु भएको हुनाले रोल्पालीहरूले ती सबै महानुभावहरूलाई हाम्रो संस्कार अनुसार, हाम्रो आतिथ्यताको, हाम्रो पहिचान अनुसारको सबैलाई अत्यन्त नम्रताका साथ यहाँहरू सबैजनाले आफ्नो जहाँ जहाँ रहनु भएको छ, जति पनि भेट हुनुहुन्छ उहाँहरूलाई हाम्रो संस्कार, ए रोल्पा त यस्तो पो रहेछ भन्ने खालको देशैभरि प्रचार हुने खालको व्यवहार गरिदिनलाई पनि सबै रोल्पालीहरूलाई अनुरोध गर्दै यति भन्दै यहाँहरू सबै यो कार्यक्रमको भव्य, सभ्य र दिव्य रूपमा सफलताको शुभकामना र सबै खेलाडीहरूलाई विजयको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू अन्त गर्दछु। जय भलिबल, जय नेपाल।
2074 साल जेठको 8 गते यस भलिबल खेललाई राष्ट्रिय खेलको रूपमा पनि घोषणा गरिएको थियो र त्यसैले यस खेलको प्रमोसन अथवा प्रवर्धनको लागि पनि यस्ता खेलकुद जुन आयोजना गरेको छ, यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ।
छ, निकै विशेष छ। सोही अनुरूप विशेषतः मगर समुदायमा रोल्पा जिल्लाको थबाङमा हरेक वर्ष भूमे पर्वको अवसरमा नाचिने भूमे नाच, हामी भूमे नाच भन्छौँ, भूमि पूजा गर्दै नाचिने नाच, उक्त नाचलाई कलाकारहरूले त्यो मौलिकतालाई पनि कायम राख्दै एउटा नृत्य कलामा प्रस्तुत गर्दै हुनुहुन्छ। यो हाम्रो लागि एउटा नयाँ हुन सक्छ। जुन नृत्य लिएर यहाँ होली भिजन अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयका विद्यार्थीहरू उपस्थित हुनुभएको छ, यो भूमे नाच प्रस्तुतिको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
शुभकामना दिँदै भाषण गर्दै केही हुनेवाला छैन। धेरै तपाईँहरूले सुनेका छौँ, हामीले हेरेका छौँ, देखेका छौँ। जबसम्म हामी स्वस्फूर्त रूपमा कुनै पनि काममा लाग्दैनौँ, हामी सक्सेस हुन्नौँ। म एउटै कुरा भन्न चाहन्छु, खेलकुद हार र जितको लागि मात्र होइन। खेलकुद सामाजिक एकता, विभिन्न जाति, विभिन्न भाषी, विभिन्न भेग, विभिन्न समुदाय, राष्ट्रिय एकता कायम गर्ने माध्यम हो। म छोटकरीमा भन्न चाहन्छु, हिजो देश विषम परिस्थितिमा हुँदा रोल्पावासी दाजुभाइ दिदीबहिनीहरू, आमा बाबुहरूले जुन योगदान दिनुभएको छ, जुन हाम्रो देश अहिले सङ्घीय संरचनामा गइराखेको छ, त्यहाँसम्म आइँदा जुन तपाईँहरूको योगदान छ, आज देश फेरि त्यस्तै परिस्थितिमा छ, विषम परिस्थितिमा छ। देशमा आज अनुशासन, भ्रष्टाचार, राष्ट्रिय एकता लगायत हामी धेरै कुराहरू खलबलिँदै गइरहेको पाउँछौँ। म तपाईँहरूलाई रोल्पाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई अनुरोध गर्न चाहन्छु, आज खेलकुदको माध्यमले जहाँ जसरी आज यो सन स्टार क्लबको आयोजनामा विभिन्न जाति वर्ग भाषाभाषी तपाईँहरू उपस्थित हुनुभएको छ, आज ऐक्यबद्धता जाहेर गर्नुभएको छ, यो खेलकुदलाई माया गर्न आउनु भएको छ, त्यसै गरी आउँदा दिनहरूमा पनि यो खेलकुदको माध्यमबाट यो देशलाई तपाईँहरूको सहयोगको खाँचो छ। तपाईँहरूले खेलकुदलाई माया गर्नुहोस्, सहयोग गर्नुहोस् र यसलाई जति पनि प्रायोजक सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि म नेपाल भलिबल सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै नभनिकन थोरै बोलौँ, काम धेरै गरौँ, यति भन्दै म आफ्नो शुभकामना मन्तव्य सबै यति मात्र होइन, आउँदा दिनहरूमा यो सन स्टार क्लबले अहिले राष्ट्रिय स्तरको प्रतियोगिता गरिराखेको मात्र छ, अब अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता र अन्तर्राष्ट्रिय स्तरका खेलाडीलाई पनि भित्राउन सकोस् र तपाईँहरू सबैले सहयोग गर्नुहोला भन्दै म यहाँ उपस्थित सम्पूर्ण सहयोगी व्यक्तिहरू, सङ्घ संस्थाहरू सम्पूर्णलाई शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय भलिबल।
धन्यवाद नेपाल भलिबल सङ्घका उपाध्यक्षज्यूलाई।
र तपाईँहरूको उत्कृष्ट खेल प्रदर्शन र नेपालको आजको व्यवस्थाको यो उचाइको जननी भूमिको नाताले यहाँ आएर खेलिदिएकोमा गर्व एवं बधाई व्यक्त गर्न चाहन्छु र आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु जसले राष्ट्रिय स्तरको भलिबल प्रतियोगितालाई केन्द्रित गर्नुभयो, देशभरिका भावना र खेलप्रेमीहरूलाई यहाँ आएर रोल्पासँग जोड्नुभयो। सन स्टारलाई म आभार व्यक्त गर्न चाहन्छु। सबै राजनीतिक दलका नेताहरूले यहाँ ऐक्यबद्धता जो प्रकट गर्नुभयो, म पनि यो सन स्टार र यो आफ्नै भूमिमा भइरहेको राष्ट्रिय स्तरका कार्यकर्ता, खेलप्रेमी, खेलका लामा समयदेखि बिताउनुभएका खेलका सबै प्रेमीहरूलाई स्वागत गर्नुको निम्ति जो निमन्त्रणा गर्नुभयो यहाँहरूलाई आभार भन्न चाहन्छु। र तपाईँहरूलाई कम्तीमा जित हार खेलमा होला, तर रोल्पाको नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जननी भूमिमा खेलेकोमा गौरव कर्णालीसम्ममा, जनकपुरसम्ममा बाँड्दै जानका निम्ति शुभेच्छा व्यक्त गर्छु र तपाईँहरूलाई चिरस्मरणीय हुनेछ कि रोल्पाको यो ठाउँमा आएर एउटा गौरव हुनेछ भोलिका दिनहरूमा पनि यहाँ खेलेर म यहाँ खेल्न आएको हुँ भन्ने इतिहास कायम गर्नुभयो। त्यस कारणले ऐतिहासिक दिनमा यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको उत्कृष्ट खेल हेर्नकै निम्ति यहाँहरूले आमन्त्रण जो गर्नुभयो आयोजक साथीहरूले ऐक्यबद्धताको साथ यहाँहरूलाई धन्यवाद दिन, हौसला प्रदान गर्नुको निम्ति उपस्थित जनाएको कुरा राख्दै तपाईँहरूको खेल बडा महत्त्वपूर्ण ढङ्गले तपाईँहरूको कला, खेल कला उत्कृष्ट ढङ्गले प्रस्तुत गरेर यहाँ एउटा ठुलो प्रभाव दिनुहुनेछ, जित हार त हुनसक्छ। तपाईँहरू सबैलाई स्वागत एवं नमन भन्दै मेरो भनाइ टुङ्ग्याउँछु र खेलप्रेमी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।
यो युग प्रतिस्पर्धाको युग हो। हामी प्रतिस्पर्धी बनौँ, आफूलाई अब्बल साबित गरौँ र अरूलाई पनि त्यस्तै प्रतिस्पर्धामा उत्रिनको निम्ति प्रोत्साहित गर्ने हामी गरौँ। यो युग प्रतिशोधको होइन, प्रतिशोधमा जाने त्यो जमाना सकियो। अहिलेको युग भनेको प्रतिस्पर्धाको युग हो। खेल क्षेत्र मात्र होइन, सबै क्षेत्रमा प्रतिस्पर्धाको जुन जमाना आएको छ त्यसमा हामीले अब्बल साबित गर्दै हामी अगाडि बढ्यौँ भने पक्कै सफल हुन्छ। त्यसैले म धेरै कुरा नभनिकन बाहिरबाट खेलाडी मित्रहरू आउनु भएको छ, खेलका पदाधिकारीहरू, यस खेलका पदाधिकारीहरू यहाँ आउनु भएको छ। रोल्पामा तपाईँहरूलाई धेरै धेरै स्वागत छ रोल्पाली जनताको तर्फबाट र मेरो तर्फबाट पनि। त्यस्तै तपाईँहरूको रोल्पा बसाइ सुखमय होस् र रोल्पाबाट जाँदाखेरि नराम्रा कुराहरू हामीलाई भनेर जानुहोला, राम्रा कुराहरू बाहिर प्रचार गरिदिनु होला। यही भन्दै फेरि पनि यो 13औं वार्षिक उत्सव र यो खेल सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना सहित मेरा आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
पूर्व राष्ट्रिय खेलाडी चन्द्रज्योति सेनज्यू, यसै गरी गङ्गा सुनारज्यू र सल्लाहकार, अर्का सल्लाहकार हुनुहुन्छ हाम्रो नवीन लोचन मगरज्यू, अर्का सल्लाहकार हुनुहुन्छ हाम्रो रत्न महराज्यू, विकास समितिका अध्यक्ष मोलङ घरती मगरज्यू।
Score TAC 6, KNP 3, 6-3. Score 4-6. Score TAC 7, KNP 4, 7-4. Score TAC 8, KNP 4, 8-4. Score KNP 5, TAC 8, 5-8. Score 6-8. Score 7-8. Score 9-7. Score TAC 10, KNP 7, 10-7.